जय मसीह।
घोराइबाट नि?
हजुर पास्टर बुवा।
ल भन्नु, अब हिजो प्रार्थना गर्दाखेरि कस्तो भयो तपाईँलाई?
हिजो प्रार्थना गरेर चाहिँ हजुरहरूले फोन राखे बेला पछिसम्म, धेरै पछिसम्म पनि मलाई बमिट भयो। अनि चाहिँ जति पनि त्यो कुराहरू मनमा आइरहेछ उति बमिट भइरहेको थियो, जति त्यो कुराहरू मनमा आइरहेको थियो उति बमिट भइरह्यो। अनि फेरि पछाडि पनि जुन मान्छेले मलाई एकदम सताएको थियो दुष्ट आत्माले, अनि त्यो पछाडि म रुमदेखि निस्केर अर्को रुमतिर खाना खान जाँदाखेरि पनि भेट भयो उसँग होइन बाटोमा। अनि म चाहिँ एकदम उत्साहित थिएँ, म एकदम खुसी थिएँ, प्रभुले आज मलाई छुटकारा दिनुभयो, म निको भएँ भन्ने कुरा। अनि त्यही कुराले सताउन खोजे पनि म एकदम भित्रैदेखि म खुसी भइरहेको थिएँ। अनि ऊ मान्छेले चाहिँ म प्रति चाहिँ नजर देखाउन एकदम मलाई सिधा नजरले हेर्न सकेन। अनि पास्टर बुवा, अनि पुरा एकदमसँग कालो मुहार भएर मलाई हेर्न नसकेर यसरी छट्के नजरले हेऱ्यो। अनि मलाई चाहिँ एकदम उत्साह जाग्यो। अनि आफ्नो छोरीले मलाई भन्यो, दिदी किन तपाईँ यति धेरै पुरा एकदम त्यो के भन्छ अरे थाकिएको जस्तो एकदम दौडेर आए जस्तो हुनुभएको छ तपाईँको मुहार किन यस्तो देखिरहेछ भने। अनि मैले भने, नानी म एक्सर्साइज गरेँ हो, म हल्का शरीरको प्रब्लम छ, त्यही भएर एक्सर्साइज गरेर आएँ, त्यही भएर तैँले त्यस्तो देखे होला जस्तो लाग्यो। त्यो मान्छे त्यहाँनिर एकछिन पनि बस्नु सकेन कि जुरुक्क उठेर रुमतिर गइहाल्यो। अनि मसँग पनि धेरै टाइमसम्म पनि त्यो नजर जुझाउन नसक्ने। अनि मैले उसले हेरेर पनि त्यही घोषणा गर्दाखेरि मलाई धेरै बमिटहरू आउने अनि त्यस्तो भयो। अनि मलाई आफू आफूमा भित्र म निको हुँदैछु, अझै प्रभुले मलाई स्वतन्त्र पार्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यो कुरा चाहिँ हृदयमा लिँदै थिएँ। अनि त्यो मान्छेले जब देख्दा भित्रैपट्टि उल्टी आउने भयो। अनि पछाडि चाहिँ मेरै घरमा ऊ मान्छे आयो। अनि पछाडि मसँग ऊ चाहिँ टच गर्न सकेन, नजर पनि जुझाउन सकेन। अनि मैले यसरी त्यहाँनिर खिलमा चाहिँ एउटा मैले चाबी, मेरो रुमको चाबी झुन्डाएको थिएँ। अनि त्यो चाबीलाई मसारे जस्तो गरिरहेको थिएँ। अनि मैले के भने चाहिँ, प्रभु त्यो चाबीमा पनि तपाईँको शक्ति छ भनेर यस्तो घोषणा गरेँ। हिजोदेखि पास्टर बुवा आज म उपवास प्रार्थनामा पनि गएँ मण्डलीमा, मेरो पास्टर आन्टीहरूसँग पनि धेरै कुराहरू सेयर गरेँ। म हिजोको दिनमा यसरी छुटकारा पाएँ भने त्यो कुरा नआउने होइन, अहिलेसम्म पनि मलाई दोस्याइरहेछ कि डराइ यस्तो प्रकारले हालिदिरहेछ, त्यही पनि म हिजोको दिनमा म विजय भइसकेको छु, म किन डराउने मेरो निम्ति। अनि मोबाइलद्वारा अनि प्रभुले मलाई आफ्नो छोरा अनि आफ्नो वक्ता एउटा मलाई जुटाइदिनु भयो, मेरो निम्ति प्रार्थना गरिदिनु भयो। अनि हिजो राति सपना, म जहिले मस्तसँग निदाउने मान्छे, म हिजो राति सायद 1:30तिर भएको थियो होला, म बिउजेँ राति। अनि बिउजिँदाखेरि तपाईँले प्रार्थना गरेको एकदम मेरो हृदयमा आइरहेको थियो कि म छुटकारा पाएको छु, म पाएको छु, म अझ म स्वतन्त्र भएको छु भन्ने कुरा एकदम मेरो हृदयले त्यो कुरालाई घोषणा गरिरहेको थियो। अनि म एकदम त्यही कुरामा थिएँ। अनि पछाडि चाहिँ म त्यही कुरालाई चाहिँ हजुरले प्रार्थना गरेको सम्झिरहेको थिएँ। अनि पछाडि म सुत्नु पर्यो भनेर चाहिँ म यसरी भर्खर यसरी पोल्टी परेर देब्रे साइडमा परेर यसरी भएको थिएँ। अनि बाहिरको आवाज एक्कासी मेरो कानमा पुरा चिच्याएको जस्तो आयो। अनि मेरो मुटु ढुक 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 पुरा एकदमसँग जोडले धड्क्यो। अनि म पछि फेरि मनमनैमा घोषणा गरेँ, प्रभुसँग आज मैले छुटकारा पाएको छु, मलाई कुनै पनि आत्माले मलाई चाहिँ यहाँ कुनै पनि के गर्न पाउने छैन, आज म छुटकारा पाइसकेको छु भनेर त्यही कुरा फेरि घोषणा गरेँ। अनि फेरि उठेँ, फेरि एकछिन त्यही डरकै आत्मामा भए पनि उठेर एकछिन फेरि त्यही डरमै भए पनि म उठ्नै पर्छ भने फेरि रातको 2 बजेतिर म वचन हेरेँ एकछिन। अनि वचन हेरिसकेपछि चाहिँ एकदम मलाई उत्साह लाग्यो, म त स्वतन्त्र भएको छु आज भने। अनि म सुतेँ। अनि फेरि बिहानपल्ट चाहिँ उठेर फेरि प्रार्थना गर्न सकेँ। धेरै धेरै परमेश्वरलाई धन्यवाद, अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यति कुरा कि मेरो शरीरमा चाहिँ यो एकदम के यहाँ पेटनिर चाहिँ गाँठो परेको जस्तो मलाई चाहिँ त्यो मनको कुरा चाहिँ धेरै म त्यो आए पनि छुटकारा पाएको त म महसुस गरिरहेको छु हृदयदेखि, तर पनि यो शरीरमा चाहिँ मेरो यहाँनिर एकदम के रिङ्गा ताला जस्तो न यो शरीरमा बाँधेको जस्तो बम्म हुने त्यो चाहिँ अहिले चाहिँ भइरहेछ। अनि मेरो फेरि पहिलेको समस्या पनि यो नसा च्यापेको पास्टर बुवा, अनि नसा च्यापेको मैले धेरै उपचार गरेँ। अनि यता हस्पिटलमा गएर पनि धेरै ठाउँमा मैले उपचार गरेँ। अनि कति औषधिहरू खाएँ, अस्ति भर्खर मात्रामा पनि 10,000 जतिको लगत खाएँ न। अनि त्यो औषधि खाएर झन् पुरा पुरा त्यो के दिमागै हल्लिएको जस्तो पुरै नराम्रो कुराहरू त्यो आने। अनि त्यो औषधि मैले फालेँ, प्रार्थना गरेँ, छुटकारा पाएँ, अझै पूर्ण रूपमा म निको हुन पाऊँ भनेर। पहिले योभन्दा 2 वर्ष पहिले चाहिँ नसा च्यापेको थियो। अनि मैले थेरापी गरेँ 2 महिनासम्म रेगुलर मैले करेन्ट लगाएँ। अनि पहिले राम्रो भएको थियो, अनि अहिले पछि फेरि त्यही समस्या दोहोऱ्यो। अनि म पछि हस्पिटल गएर चाहिँ चेकअप गरेँ। चेकअप गर्दाखेरि चाहिँ नसा तपाईँको केही पनि च्यापेको छैन भने त्योभन्दा डबल दुखिरहेको थियो। पनि त्यही पनि त्यहाँ मानिसहरूले, मेरो आफ्नो मान्छेले तपाईँले त अपरेसन गर्नुपर्छ, अनि कसैले फेरि अपरेसन गरेपछि तपाईँको त यो दिमागको यो नसै हराउँछ, यस्तो टाइपको तपाईँ लुला हुनुहुन्छ भन्ने कुरा। अनि त्यही पनि म प्रभुसँग छु, मलाई कुनै कुराको डर छैन भने म यही घोषणा गरेको थिएँ हस्पिटलमा पनि। अनि पछाडि मैले एक्सरे गर्दाखेरि पनि तपाईँको नसा च्यापेकै छैन भनेर चाहिँ उहाँ डक्टरले पनि भन्नुभयो, औषधि दिनुभयो। म दुईचोटि गएँ, अनि दुईचोटिको औषधिले पनि मलाई केही काम गरेन। अनि म प्रार्थनामा लागिरहेँ, प्रभु म सबै कुरा तपाईँमा सुम्पन्छु, मलाई निको पार्ने तपाईँ हुनुहुन्छ, मेरो लागि तपाईँ क्रुसमा टाँगिनु भयो, म त्यो विश्वास राखेदेखि मलाई केही कुराभन्दा धेरै सहज भयो। अनि अहिले पनि म त्यही कुरामा चाहिँ पूर्ण रूपमा चङ्गाइ हुन पाऊँ। मेरो देब्रे हात चाहिँ एकदम टाइट हुन्छ, एकदमसँग दुख्ने, कहिले यहाँनिर कहिले यहाँ कहिले यहाँ सरिराख्ने, अनि खानाहरू पनि नपच्याएको जस्तो हुने, पेटमा गाँठो भए जस्तो, पुरै शरीरहरू पनि हात खुट्टाहरू एकदम झमझमाउने, अनि पोलेको जस्तो हुने शरीरहरू, अनि यो फेसहरू पनि एकदम टाइट हुने यस्तो प्रकार। अनि सुत्दाखेरि फेरि कस्तो हुन्छ भनेपछि पुरै आँखाले देखिरहन्छु, शरीर चाहिँ बिउजिन सकिरहेको हुन्न, पुरै एकदम ढुकढुकी त्यस्तो हुने। अनि मलाई चाहिँ अहिले चाहिँ शरीरमा चाहिँ एकदम सतावटी छ, अझै पूर्ण रूपमा परमेश्वरसँग फेरि पनि छुटकारा पाउनु, आत्मामा पाएको छु, अझै शरीरमा पनि स्वतन्त्र हुन पाऊ परमेश्वर, यसरी भनेर पुकारिरहेको छु। अनि त्यही नै हो मेरो। अरू त मैले अघि पास्टरहरूसँग पनि भनेको थिएँ, मैले हिजोको कुरामा धेरै छुटकारा पाएँ। मलाई जस्तै सेम समस्या 4-5 जना मान्छेले आज भन्दै हुनुहुन्थ्यो। अनि मैले भने तपाईँहरू किन डराउनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुँदो रहेछ। मैले पनि यही कुराबाट छुटकारा पाएँ, नातिनुहोस्, प्रार्थना गर्नुहोस् भने। अनि उति उहाँहरूलाई मैले भनेको छु प्रार्थना यति निरन्तर गर्नुहोस्, यदि भएन भने मैले हजुरसँग चाहिँ हजुरको फेसबुक यो मार्फत चाहिँ हजुरसँग उहाँहरूलाई पनि मैले जोडिने विचार गरेको छु पास्टर बुवा।
ए, अनि अहिले तपाईँको आफ्नो बुढा कहाँ हुनुहुन्छ?
मेरो बुढो चाहिँ यतै हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यो मेरो एउटा बाबु, मेरो गाउँको मामाको छोरा चाहिँ हिजो भर्खर चाहिँ ट्याङ्कीमा, पानीको ट्याङ्कीमा चाहिँ बच्चा डुबेर चाहिँ हिजो भर्खर बाबुको डेथ भयो, 2 वर्षको। अनि उहाँ चाहिँ केसमा त्यो उहाँ जानुभएको छ। अनि उहाँ बाबुलाई लिएर चाहिँ जङ्गल लग्ने भनेर चाहिँ जानुभएको छ, यहाँ हुनुहुन्न अहिले।
ए
सुरुमा चाहिँ म चाहिँ अरूभन्दा पनि संसारिक कुरालाई चाहिँ धेरै फोकस गरेको मान्छे हो म, होइन। अनि किन लुगाउनु, एउटा परमेश्वरबाट मैले छुटकारा पनि पाइसकेको कुरा हो। धेरै जस्तो कुराहरू मैले मेरो मुखले पनि म इन्कारे पनि म अब गर्दैन भने पनि चाहिँ म त्यही गर्न पुग्थेँ। अनि त्यो टाइममा चाहिँ त्यो घिर्ने तरिकाको भित्र हृदयमा बास भएको थियो। अनि हजुर हिजो चाहिँ जुन म चाहिँ प्रार्थना गर्दा गर्दा त्यो दुष्ट आत्मा चाहिँ भित्रबाट बोलेको थियो नि हिजो, त्यो चाहिँ मान्छेले चाहिँ मैले भेटाएको भनेको
केटीलाई चाहिँ भेट्टाएको?
केटी हो, केटी केटा होइन, केटी हो। केटी भन्नाले पनि त्यो मेरो मम्मीको उमेरभन्दा पनि अलि माथिको नै हो। हजुर उहाँ चाहिँ एकदम चाहिँ ठुलो लेकको एकदम चाहिँ सिनियर हुनुहुन्छ क्या उहाँ।
ए प्रभुले हेर्नु कस्तो विजय दिनुभयो, तपाईँलाई हेर्नै सकेन।
अनि पुरै यस्तो भन्ने कि त दिन रात मेरो नजरमा छस्, तेरो परमेश्वरबाट कोष र को र तेरो परमेश्वर भन्ने नि। अनि पुरै के हो के हो त्यो जुन मैले यसरी बस्दाखेरि चाहिँ त्यो अगाडि चाहिँ त्यो घाट त्यो के जुन हाम्रो मसान घाटहरू हुन्छ नि, जुन हामी चाहिँ बितिसकेपछि लग्ने ठाउँहरूमा चाहिँ देखाइदिने अनि अगाडि बाकसहरू तेर्साइदिने, त्यो त मैले गराएको तँलाई भन्ने टाइपको हिजो पनि हजुरले त्यो पोस्ट गर्नुभएको छ त्यहाँनिर, मैले अघि पनि एकचोटि हेरेको थिएँ फेरि।
ए भिडियो हिजोको हेरेको?
हजुर मैले आफै पनि हेरेको थिएँ हिजो राति पनि। मैले हजुरको भिडियो हेरेर नि एकदम त्यो मुटु ढुकढुक गर्दाखेरि हजुरको भिडियो प्रोफाइल चेक गर्न बित्तिकै नै त्यो एकछिन त्यो ढुकढुक पनि आफूबाट अटोमेटिक हराइहाल्यो।
तपाईँहरूको भिडियो हालिदिएको हेर्नुभयो दिदीबहिनीको?
हजुर हजुर
मजा लाग्यो? मजा लाग्यो?
हजुर एकदम आफू एकदम उत्साहित भएँ म आफूमा आफैमा।
यत्रो अब सुन्नुहोस्, हो त्यही आत्माले हामीलाई बिगार्यो भने बुढाबुढीको प्रेम पनि टाढा बनाइदिन्छ। त्यही भएर तपाईँको साथमा बुढो दुखी अनि बुढोको साथमा तपाईँ दुखी बनाइदिएको, त्यो तपाईँको गल्ती होइन। मैले हिजो भनिनँ, तपाईँलाई नराम्रो नराम्रो ठाउँमा पुर्याउने, नराम्रो नराम्रो काम गराउन लगाउने, त्यो अर्को बहिनीलाई त बिचरा कस्तो गरी त्यो कहाँ कहाँ पुऱ्याइदिएको छ। अनि हो त्यस्तो, अब त्यो अर्को बहिनीले पनि छुटकारा पाउँछ। कस्तो भएको छ त्यो अहिले?
उहाँले चाहिँ अघि पनि भन्दै हुनुहुन्छ मलाई चाहिँ एकदम डर लाग्छ भन्नुभयो। अनि मैले कुरा गर्दै गर्दा मेरो बोलीले नि, अनि उहाँले पनि, अनि अर्को आन्टी पनि हुनुहुन्छ, त्यो तेरो बोलीले नै, तेरो बोलीको उत्साहितले नै म अझै शान्ति भएको छ मेरो हृदय भन्दै हुनुहुन्थ्यो। मलाई एकदम खुसी लाग्यो। अनि चाहिँ के भनौँ के भनौँ, म पनि यस्तो कुरा पनि धेरै कोसिस गरेर यहाँसम्म
त तपाईँको मन चाहिँ प्रभुतिर फर्केको थियो, छुटकारै पाएको थिएन।
मन चाहिँ फर्केको थियो
हिजो भिडियो हेरेन,
हजुर,
त्यसलाई छुटकारा पाएको भन्दैन।
मन चाहिँ
तपाईँमा त्यस्तो, यहाँ सुन्नु, फेरि वापस शैतानले त्योभन्दा डेन्जर काम गर्छ कतिखेर तपाईँहरूलाई कता कता बनाएपछि, तर अब बनाउँदैन। अब तपाईँ जुट्दै गर्नुहोस्। तपाईँले त्यस्ता त्यस्ता
यो यहाँनिर बस्न लागेको 5 वर्ष जति भएर त्यो जतिको अँध्यारो फेस, त्यो जतिको निराश जति त हिजो जति म कहिले पनि देखेको थिइनँ त्यो फेसलाई।
तपाईँलाई समस्या दिने, तपाईँलाई चिन्ता दिने, तपाईँलाई टेन्सन दिने जुन मानिसभित्र त्यो आत्मा थियो, त्यो मानिसको फेस हिजो जस्तो बिग्रेको कहिले देख्नु भएन।
हजुर, देखिनँ।
हिजो प्रार्थना, यहाँ सुन्नु, त्यही भएर परमेश्वरले हिजो कति ठुलो शक्ति दिनुभएको थियो तपाईँलाई,
हजुर
अझै शक्तिशाली बनाउनुहुन्छ। खुसी लाग्यो तपाईँको गवाईबाट।
के अरे धामीको उहाँ कोइरा ल्याउँदैछ त होइन?
अनि
धामी
त्यही भएर त उहाँ, ए त्यही भएर त म धामीको कोइरन ल्याउँदै थियो मलाई अहिले। ओ हिजो तपाईँले धामी बोक्दै थियो।
हजुर हजुर।
यस्तो मान्छे। अनि के अब त्यो एउटा उयो गरौँ न, तपाईँले पहिला उता हुँदाखेरि के के सामान गर्नु, जाँड, रक्सी, चुरोट, खैनी यस्तो के के सामान पुऱ्यायो?
त्यस्तो जाँड रक्सी चुरोट भन्दा त्यस्तो जाँड रक्सी चुरोट त मैले कहिले पनि खाएको थिइनँ पास्टर बुवा। अनि म चाहिँ मेरो चाहिँ एउटा साथी चाहिँ मेरो चाहिँ त्यो क्रिस्चियन होइन, यो अविश्वासी नै हो। त्यो भनेपछि म एकदम हुरुक्क हुने कि त्योसँग एकदम दिन रात एकछिन भेटिनँ भने, त्यो केटी साथी हो मेरो, अहिले पनि मेरो टोलको छिमेकी नै हो। त्यसले नभेट्दासम्म मलाई खाना पनि पच्दैन। प्रभु के मेरो प्रेयर के मेरो केही पनि मलाई त्यो नदेख्दासम्म केही पनि लाग्दैन थियो। अनि जब म उसको गाउँसम्म माथिसम्म पुगेँ होइन, उसको दाइको छोराको चाहिँ नवार्ने थियो, अनि म त्यहाँसम्म पुगेँ। अनि त्यसले चाहिँ यहाँ साँझ बेलुका फर्किँदाखेरि उसको बुढासँग झगडा भएको रहेछ। अनि मलाई बोलाएको थियो। अनि मैले साथी हो, साथीको कुरा सुन्नुपर्छ भनेर चाहिँ उसको नजिकमा गएर उसको धेरै कुराहरू सुनेको थिएँ कि मैले त्यो टाइममा चाहिँ उसको पीडालाई प्रार्थना गरिनँ कि उसको कुरालाई सुनेर चाहिँ मैले चाहिँ त्यो गलत बाटो पनि रोज्न पुगेँ पास्टर बुवा त्यो दिनमा। अनि त्यसको अर्को दिनमा यति धेरै बिमारी भएँ, यति धेरै बिमारी भएँ, मैले 2-3 वटा सलाम पानी चढाउँदा पनि म निको भएन। अनि पछाडि मेरो एउटा सेवक एउटा त्यो दिदी हुनुहुन्थ्यो एउटा, अनि उहाँले चाहिँ प्रार्थना गरिदिनु भयो, म के गरेर निको भएर चाहिँ हस्पिटलदेखि म घर आएको।
ए बिचरा, ल ठिकै छ। अब त त्योसँग दोस्ती छ कि छैन?
छैन पास्टर बुवा, जुनदेखि म प्रभुसँग सुध्रिन्छु भनेर मैले जुन दिनदेखि प्रभुसँग निश्चय गरेँ त्यहाँदेखि चाहिँ उसँग पनि म बोल्छु, किन नबोल्ने, बोल्छु, तर म त्यस्तो पहिलेको जस्तो त्यस्तो सँग छैन मेरो।
सुन्नु, अबदेखि अरू फाल्तु मान्छेसँग, अनि बाइबल के भन्छ भन्दाखेरि अरू फाल्तु मान्छेका लिङ्क नगर्नु, बोल्नु त जोसँग पनि हुन्छ होइन।
हजुर
लिङ्क भनेको लिने दिने खाने ओर्ने गर्ने हुँदैन।
हजुर
ल खुसी लाग्यो। अब तपाईँ मजाले शिक्षा पाउँछ, टेन्सन नलिनु, मजाले हुर्किन्छ, जुटिराख्नु। अब तपाईँले त्यो मेरै भिडियोहरू त्यो अब त्यसमा गएर अरूलाई पठाइदिनु नि, तपाईँको गुरुआमाहरू कसलाई सबैलाई पठाइदिनु, अनि जुट्दै जुट्दै जानु, राम्रो हुन्छ।
हजुर।
अर्को बहिनीको त झन् बिजोकै बनाएको रहेछ, धन्न त्यो पनि बाँचेछ। तपाईँ के भने उसको बुढाको साँच्ची के खबर छ अहिले?
उसको बुढाको केही खबर छैन।
केही त्यस्तो केही पनि कलहरू पनि केही पनि आएको छैन। उहाँले म पनि प्रार्थना गर्दैछु भन्नुहुन्थ्यो, अघि विषय पनि राख्नु भएको थियो उहाँले। अनि पनि मलाई एकदम डरको आत्मा लागिरहेछ, किन हो खै के भयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि
अब टाढा छ, प्रभुले धन्न हिजो त्यत्रो काम गर्नुभयो, एकैचोटि हुँदैन, जुट्दै गर्नुपर्छ।
अनि त्यो अनि बुढो छोरी चाहिँ रक्सी बेच्ने गरेको कि अरूको बोकेर हिँडेको?
अरूको आफै रक्सी पिउने नि बुढो चाहिँ, अनि त्यो बोतलमा भेटेर गाडीमा भेटेर ऊ हालेको, त्यही पनि अब प्रार्थना गर्नुपर्छ, प्रभुले काम गर्नु, आफूले पिउने होला नि।
पिउने गरेको होइन।
ल ठिकै छ, खुसी लाग्यो, चिन्ता नलिनु, प्रभु साथमा हुनुहुन्छ, अनि टेन्सन नलिनु, बुढाको पनि राम्रो हुन्छ। तपाईँको अरूभन्दा पनि तपाईँ आफै कन्ट्रोल गर्नु, किनकि धेरै अझै पनि मतलब पूर्णतामा तपाईँले छुटकारा पाएको छैन। जब तपाईँ पुरा छुटकारा पाएपछि तपाईँमा वचन सुरु हुन्छ, अनि परमेश्वरले अहिले काहीँ केही नगर्नु, सिर्फ उपवास बस्नु, प्रार्थना गर्नु, बाइबल पढ्ने काम गर्नु, अरू केही नहेर्नु, सेवकाईलाई पनि हेर्ने जरुरत छैन, पछि तपाईँलाई प्रभुले खडा गर्नुहुन्छ है।
हजुर, म अघि पनि आराधना गर्दै थिएँ, उपवासमा आराधना गर्दै थिएँ, मेरो मुखबाट केही शब्द पनि निस्किन। अनि जब म आराधनामा उभिरहेको थिएँ अनि प्रभु मसँग बोल्नुभयो, यदि त ममा रहेछ भने म तँलाई सबै कुराबाट विजय गर्नेछु भन्नुभयो होइन। अनि फेरि हजुरलाई सम्झेँ मैले, अनि प्रभु तसँग बोल्नुहुनेछ भनेर हिजो भन्नुभएको थियो, अनि त्यही कुरालाई पनि सम्झेँ। धेरै म खुसी लागिरहेको छ, प्रभुले मलाई अचम्मको अझै पनि काम गर्नुहुनेछ भन्ने मलाई आशा छ प्रभु।
तपाईँले भनिन, अब हिजो मैले भनेको त तपाईँसँग प्रभु बोल्नुहुन्छ, तर त्यो बोल्नु भयो भनेर पनि तपाईँको अगाडि कतै ध्यान नदिनु।
हजुर।
अलिक दिन मैले भनेको मान्नु भयो भने अलिक दिन पछाडि तपाईँलाई प्रभुले राम्रो सदुपयोग गर्नुहुन्छ।
हजुर।
तर शिक्षा तपाईँले यसरी बुझ्ने प्रयास चाहिँ गर्नु। अहिले कति मान्छेले के गर्छन्, हिजो हेर्नुहोस् त तपाईँले ठ्याक्कै क्रिस्चियनहरूको जस्तो अन्य भाषा बोल्दै थियो दिदीबहिनीले नि।
हजुर।
एबिजेलको आत्माको पनि अन्य भाषा हुन्छ, त्यो चाहिँ तपाईँहरूमा एबिजेलको आत्मा। सुन्नुहोस्, तपाईँलाई दुईवटा आत्मा भनेको थियो, एउटा धामी झाँक्रीको आत्मा थियो, एउटा एबिजेलको आत्मा थियो। सारा तपाईँहरूलाई सताउट थियो, सारा सताउट थियो। अब हेर्नुहोस् है, तपाईँको जीवनमा छुटकारै पाएको थिएन, त्यही भिडियो हेर्नु न, कहाँ छुटकारा पाएको थियो र?
हजुर।
तर त्यो तपाईँभित्र बसेर तपाईँको बुढोलाई नोक्सान गर्दै थियो, तपाईँको परिवारलाई नोक्सान गर्दै थियो, तपाईँलाई शान्ति थिएन, त्यसको कारणले छुटकारा भएको छैन।
हजुर।
जब मानिसले छुटकारा पाएपछि घरमा एउटा शान्तिको वातावरण उत्पन्न हुन सुरु हुन्छ। अब तपाईँको त्यो वातावरण हुन्छ। फेरि अर्को कुरो, जब छुटकारा पाएपछि बुढाले विदेशी कुराहरूमा पैसामा बचाउतहरू हुन्छ, घरमा शान्ति, धेरै कुराहरू हुन्छ। म सिकाउँदै लान्छु, चिन्ता नलिनु, म प्रार्थना गरिदिन्छु। ल